स्वागत छ साथीहरू, आजको यस भिडियोमा थुप्रैजना साथीहरूले चाहिँ कमेन्ट गरिरहनु भएको थियो कि सर ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको फर्म चाहिँ कसरी भर्ने होला, जो अहिले भ्याकेन्सी खुलेको छ, जो जागिर खुलेको छ, एउटा होइन साथीहरू दुई दुईवटा भ्याकेन्सी खुलेको छ खुल्ला प्रतियोगिताको लागि है त। है त्यो भावनाले त्यसमा चाहिँ हामीले कसरी चाहिँ फर्मलाई चाहिँ एप्लाई गर्ने भन्ने कुराहरू चाहिँ रहेको छ। र यसमा चाहिँ साथीहरूले चाहिँ के बुझ्नुपर्ने छ भनेपछि यसमा चाहिँ कुनै पनि अनलाइन फर्म एप्लाई गर्ने सिस्टम रहेको छैन। यसमा चाहिँ आफैले अफलाइन है अफिसमै भिजिट गरेर भर्नुपर्ने छ। त्यसको लागि 5वटा स्थान दिएको छ। त्यो 5वटा स्थान मैले अघिल्लो भिडियोमा चाहिँ बताइसकेको छु है, कुन कुन ठाउँ रहेको छ, धनगढी, नेपालगञ्ज, जनकपुर है, विराटनगर अनि बुटवल है। त्यसमा चाहिँ मोबाइल नम्बर समेत दिएको थियो। त्यो भावनाले त्यो भिडियो चाहिँ हेर्नु होला साथीहरूले चाहिँ। अझ यो भिडियोमा पनि म हुन त सबै कुरा बताउने प्रयास गर्छु, तैपनि केही क्वेसन्सहरू छुटिहाल्यो भने त्यो चाहिँ अफिसकै नम्बर छ साथीहरू है। मलाई भन्दा आधिकारिक रूपमा अफिसमा सोध्नुभयो भने तपाईँहरूलाई चाहिँ बढी फाइदा हुन्छ है। त्यो भावनाले चाहिँ आज हामीले चाहिँ फर्मलाई चाहिँ कसरी भर्ने र के के भर्दाखेरि बेटर हुन्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ म देखाउन गइरहेको छु। र यहाँ देख्न सक्नुहुन्छ साथीहरूले चाहिँ यो चाहिँ फर्म चाहिँ रहेको छ। यहाँ चाहिँ हामीले दुवै कान देखिने तस्बिर जो चाहिँ पिपी साइजको फोटो हुन्छ त्यो चाहिँ हाल्नु पर्दछ होइन। त्यसपछि चाहिँ यहाँ श्री ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेड, अब हामीले चाहिँ कसलाई दिने, कुन ठाउँमा दिने भनेर हाल्न सक्छौँ। यहाँ चाहिँ अब यसको हेड अफिस कहाँ हो त्यो मैले पहिला नै भनिसकेको छु है, त्यो लेख्न सक्नुहुन्छ, जो चाहिँ बुटवलमा रहेको छ है। र त्यसको साथसाथमा यहाँ विषय रहेको छ, विषय चाहिँ कुन पदमा दिने, अब पद पनि त धेरै खुलेको छ नि त, यो डट डटको ठाउँमा आफ्नो पदलाई चाहिँ लेख्नु होला है। कनिष्ठ सहायक हो कि है, कनिष्ठ के भन्छन् अधिकृत पनि खुलेको थियो, त्यसपछि अहिले भर्खरै प्राविधिकतिर सहचालक पनि खुलेको छ र कार्यालय सहयोगी पनि या सहायक पनि खुलेको छ है। त्यो भावनाले त्यो पद अनुसार चाहिँ यहाँ लेख्नु होला है त। त्यसपछि चाहिँ तपाईँले कुन मितिमा चाहिँ खुलेको भ्याकेन्सीमा चाहिँ दिँदै हुनुहुन्छ, यहाँ लेखेको छ यस वित्तीय संस्था लिमिटेडले 2000 यति यतिमा प्रकाशित विज्ञापन अनुसार है। यहाँ चाहिँ प्रकाशित विज्ञापन 2000 यहाँ चाहिँ 81 साल है 4 महिना 23 गते खुलेको भ्याकेन्सीमा हो कि त्योभन्दा अगाडिकोमा खुलेको भ्याकेन्सीमा हो कि, त्यो कुरालाई पनि हामीले बुझ्नुपर्छ, नोट गर्नुपर्छ साथीहरू है। त्यसको लागि मैले भिडियो अलरेडी बनाएर हालिसकेको छु कहिले खुलेको हो यो विज्ञापन भनेर है, त्यो कुरालाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। त्यसको साथसाथमै साथीहरूले चाहिँ यहाँ पद रहेको छ, देखाएको पद है, विज्ञापन अनुसार यहाँ देखाएको पदको लागि है विवरण उल्लेख गरी रीतपूर्वक दरखास्त पेश गरेको छु भनेर रहेको छ। त्यसपछि साथीहरूले चाहिँ के के को लागि दिँदै हुनुहुन्छ, खुल्लातर्फ हो भने यहाँ खुल्लातर्फ मात्रै टिक लगाउने र अरूमा छैन भने छोडिदिने, यतिमै मात्र लगाउने है त। भएकोले चाहिँ अरूमा पनि लगाउने, जस्तै समावेशीतर्फ अब महिला हुनुहुन्छ भने तपाईँले महिलामा पनि लगाउनु पर्यो है। त्यसै गरी तपाईँ अन्यमा हुनुहुन्छ, आदिवासीमा हुनुहुन्छ भने आदिवासीमा होइन, त्यसै गरी मधेसीमा हुनुहुन्छ या दलितमा हुनुहुन्छ, यसरी चाहिँ अपाङ्ग भएपछि अपाङ्गमा पनि लगाउनु पर्यो। तपाईँ कुन कुन समावेशी समूहमाबाट भर्न चाहनुहुन्छ, तपाईँ मधेसी भएर पनि मधेसीमै लगाउनै पर्छ भन्ने छैन, तपाईँ खुल्लामा मात्र म लड्न चाहन्छु भन्ने तपाईँको ऊ छ भने, उद्देश्य छ भने तपाईँले खुल्लामा मात्र लगाउन सक्नुहुन्छ है त, तपाईँको आफ्नो कुरा हो त्यो चाहिँ। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ साथीहरू के भनिएको छ भनेपछि उम्मेदवारले जुन जुन समूह अन्तर्गतको परीक्षामा सम्मिलित हुन चाहेको हो सोही अनुरूपको समूहमा कोठाभित्र अक्षरमा स्पष्ट लेख्नुहोला भनेको छ है त। यहाँ चाहिँ उत्तीर्ण गरेका सालहरू, विषयहरू, नाम रहेको छ। यो भनेको शैक्षिक यो कुरा, यो नोट जो चाहिँ थियो यो चाहिँ माथिको यो यसमा टिक लगाउनको लागि भनिएको हो। र अब चाहिँ यो तल यसमा चाहिँ उत्तीर्ण गरेका साल, परीक्षाको नाम भनेर रहेको छ है। यहाँ देख्न सक्नुहुन्छ शैक्षिक योग्यता, तपाईँले के पास गर्नुभयो, कहिले पास गर्नुभयो, कुन चाहिँ तपाईँ शैक्षिक योग्यता दिन चाहनु भएको छ त्यो शैक्षिक योग्यता हालेर यहाँ चाहिँ त्यसको पास गरेको मिति र कुन ठाउँबाट पास गर्नुभएको हो त्यो कुराहरू लेख्न भ्याउनुभयो भने अझ राम्रो हुन्छ। र त्यसपछि तपाईँको यहाँ चाहिँ जन्ममितिको कुरा आएको छ, त्यसै गरी नागरिकताको कुरा आएको छ, त्यसै गरी तपाईको स्थायी बसोबास, अहिलेको अस्थायी बसोबास, आमा बुवाको नाम र काम गरिरहनु भएको छ या गर्नु भएको छ भने अनुभवका कुरा है। यहाँ बाजेको नाम पनि छ। यहाँ तपाईले आफ्नो मितिमा यहाँ साल, यहाँ महिना, यहाँ गते, अहिले चाहिँ तपाईलाई कति वर्ष भयो, कति महिना भयो, कति दिन भयो, सबै लेख्नुपर्ने हुन्छ। त्यसै गरी नागरिकता अनुसार यहाँ चाहिँ ठेगानामा तपाईले यहाँ प्रदेश, यो चाहिँ स्थायीको प्रदेश लेख्नु पर्यो, फेरि अस्थायीको प्रदेश। यदि तपाईँ मानव कुनै ठाउँबाट हुनुहुन्छ, एउटा ठाउँ मानव धेरै जसोको पहाडतिर घर छ, तर तपाईँ फेरि गएर बुटोलमा बसिरहनु भएको छ भने तपाईँको पहाडको ठेगाना यहाँ अलग हुन्छ र बुटोलको ठेगाना अलग हुन्छ। त्यसै गरी जिल्ला पनि अलग अलग हुन्छ, गाउँपालिका नगरपालिका जे पनि छ अलग अलग हुन्छ। यसरी चाहिँ अलग अलग हुन्छ वडाहरू पनि है त। दुईटा दुईटा लेख्ने हो, त्यहाँ चाहिँ ठाउँ नछुटाउनु होला साथीहरू। पछि तपाईँ चाहिँ अफिसमा जाँदाखेरि तपाईँको फर्म कम्प्लिट छैन भनिदिन सक्नुहुन्छ त्यहाँको स्टाफले है। र त्यसपछि उम्मेदवारले चाहिँ आफ्नो यहाँ चाहिँ पुरा नाम थर लेख्नु पर्यो, यहाँ चाहिँ सिग्नेचर गर्नु पर्यो, यहाँ चाहिँ कुन मितिमा बुझाउन जाँदै हुनुहुन्छ त्यो लेख्नु पर्यो। यहाँ लेखेको छ नोट, टाँसिएको फोटो र फर्ममा पर्ने गरी उम्मेदवारले दस्तखत गर्नुपर्ने छ भनेको छ। साथसाथै दस्तखत है, दस्तखतका साथ बिक्री रसिद र दस्तुर भौचर पनि संलग्न गर्नुपर्ने छ भनेको छ। हामीले चाहिँ जो पैसा जो बुझाउनु पर्ने छ राजस्व 500 कति छ है, त्यो चाहिँ पद हेरी हेरिकन त्यो अनुसारको पैसा चाहिँ हामीले केमा बुझाउनु पर्यो, ब्याङ्कमा। ब्याङ्कको लागि दुईवटा खाता नम्बर थियो, मैले त्यो भनिसकेको छु अगाडिको भिडियोमा, जो चाहिँ भ्याकेन्सी ओपन भएको भिडियोमा रहेको छ। एउटा माछापुच्छ्रेको छ, एउटा चाहिँ सिटिजन ब्याङ्कको थियो है। त्यसमा चाहिँ हामीले रसिद पहिला पैसा डिपोजिट गर्ने अनि फर्म सम भर्ने सबै कुराहरू चाहिँ ओके गरेर अनि अफिसमा जाने, त्यहाँ बुझाउने, त्यहाँ दर्ता हुन्छ, तपाईँलाई दर्ता नम्बर पाइन्छ, त्यही अनुसार तपाईँलाई आउने लिखित परीक्षाको लागि चाहिँ के हुन्छ, कोडिङ हुन्छ या सिम्बल नम्बर पाउनुहुन्छ है त। त्यसपछि त्यो पहिला फोटो त्यहाँ लगायौँ, त्यसपछि फेरि यहाँ पनि व्यक्तिगत फारम विवरणमा चाहिँ फेरि फोटो लाग्ने हुन्छ तपाईँलाई, त्यही भएर तीनवटा फोटो बनिएको हो। यहाँ चाहिँ फोटो राख्नुपर्ने हो फेरि अर्को है। त्यसपछि यहाँ चाहिँ दिएको दस्तखत पद, दस्तखत दिएको पद हैन, दरखास्त, सरी दरखास्त दिएको पद लेख्नु पर्यो। त्यसपछि खुल्ला समावेशीमा पनि कहाँ हो समूह पनि लगाउनु पर्यो अनि विज्ञापन मिति लेख्नु पर्यो। त्यसपछि हामीले चाहिँ यहाँ फेरि उल्लेखित कुराहरू स्पष्ट हुने गरी अक्षरमा लेख्नु पर्यो है, अक्षरमा चाहिँ लेख्नु पर्यो। यहाँ चाहिँ सेवा पद कुन पदमा दिएको, त्यसै गरी विज्ञापन भएको कुन ठाउँबाट दिनुभएको केन्द्र भनेर छुट्याएको छ। अब यो सबै कुराहरू अब स्पष्ट नभए चाहिँ खाली ठाउँ छोडिदिने, बरु अफिसमै गएर सोध्ने है त। त्यसै गरी आफ्नो सही सम्पूर्ण बायोडाटा स्पष्ट रूपमा बुझिने गरी हामीले यहाँ चाहिँ भर्नुपर्नेछ। उम्मेदवारको नाम देवनागरिकमा है, देवनागरिक भनेको थाहै छ साथीहरूलाई चाहिँ, यो चाहिँ नेपालीहरूको नेपाली लिपिको देवनागरिक भन्ने गरिन्छ। त्यसै गरी स्थायी ठेगाना है, पत्राचार गर्ने ठेगाना यहाँ चाहिँ जिल्ला, यो चाहिँ अब सामान्य कुराहरू, mobile number, email, ward number चाहिँ भनिराख्नु पर्दैन। उम्मेदवारको आमा बुवा बाजेको नाम, नागरिकता नम्बरहरू पनि छ भने राख्ने है। त्यसै गरी विवाहित हुनुहुन्छ भने विवाहितको केसमा यहाँ पनि विवाहितका विवरणहरू राख्नु पर्यो। उम्मेदवारको जन्ममितिको बारेमा चाहिँ है यहाँ राख्नु पर्यो, के के छ यो जो जो मागेको छ त्यही त्यही कुराहरू राख्नु पर्यो। र शैक्षिक योग्यताको विवरण चाहिँ यहाँ चाहिँ हामीले जसरी कलेजहरूमा भर्ने गर्छ त्यसरी भर्ने, जस्तो कि सुरुमा यहाँ चाहिँ एसएलसीबाट सुरु गरिदिनु होला साथीहरू। एसएलसी कुन स्कुल वा कलेजमा पढ्नु भएको, कति सालमा पास गर्नुभएको, पास गरेको मिति पनि लेख्ने, कुन श्रेणी वा जिपिएमा पास गर्नुभयो, परीक्षा लिने संस्था भनेर रहेको छ, कुल पूर्णाङ्क, मुख्य विषय के थियो, यसरी। त्यसपछि प्लस टूको राखिदिने है, त्यसै गरी ब्याचलरको राखिदिने, त्यसै गरी मास्टरको राखिदिने, यसरी चाहिँ राखेर अगाडि बढ्न सकिन्छ। त्यसपछि साथीहरूले चाहिँ यहाँ बुझ्नुपर्ने कुराहरू के के छ भनेपछि खासमा त्यो त भर्ने कुरा भयो। भर्ने कुरा पछि साथीहरूले चाहिँ दरखास्तका साथ निम्नलिखित कागजातहरू अनिवार्य रूपमा संलग्न गर्नुपर्नेछ है। यहाँ चाहिँ के भनेको छ, उमेर खुलेको प्रमाणपत्रको प्रतिलिपि है, त्यसै गरी नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, एसएलसी वा एसई सोभन्दा माथिल्लो शैक्षिक योग्यताको प्रतिलिपिहरू, प्रतिलिपि भनेको फोटोकपी है त साथीहरू।
त्यसै गरी कुनै उम्मेदवारले विदेश स्थित शैक्षिक क्षेत्रबाट चाहिँ हासिल गरेको छ भने त्यसको चाहिँ दरखास्त दिनुभन्दा अगाडि नै त्रिभुवन विश्वविद्यालयबाट त्यसलाई चाहिँ इक्विभ्यालेन्ट गरेर श्रेणी निर्धारण गराइसकेको हुनुपर्नेछ। जस्तै कि अस्ति पनि मेरो भिडियोजहरूमा साथीहरूले कमेन्ट गरिरहनु भएको थियो, सर म इन्डियाबाट पढेर आएको छु, मैले दिन पाउँछु कि नै भन्नुभएको छ। उहाँ साथीहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले नेपालको युनिभर्सिटी है टियुबाट चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट बनाउनु होला, त्यसपछि एप्लाई गर्नुहोला है। त्यसै गरी अन्तर्वार्ताको दिन उम्मेदवारले आफ्ना सबै प्रमाणपत्रलाई सक्कल लिएर आउनुपर्नेछ है त। सक्कल र उक्त प्रमाणपत्रको एउटा फोटोकपी पनि ल्याउनु पर्नेछ। सक्कल पनि ल्याउने, एउटा एउटा फोटोकपी पनि लिएर आउनुपर्नेछ यदि तपाईँ लिखित पास गरेर अन्तर्वार्तामा जानुभयो भने है। त्यसै गरी 6 नम्बरमा ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कर्मचारी सेवा विनिमय 2000 विनियमावली 2080 को विनियम 17 को उपनियम 4 को प्रयोजनको लागि महिला, आदिवासी, जनजाति, दलित, अपाङ्ग र पिछडिएका क्षेत्रहरूको उम्मेदवारहरूले सो प्रमाणित हुने कागजात पेश गर्नुपर्ने हुन्छ भनेको छ। अब हामीले समावेशी समूहमा दिँदैछौँ भने त्यो समावेशी चाहिँ म समावेशीमा पर्छु भन्ने आधार चाहिँ दिनु पर्यो भन्ने हो है। त्यसै गरी अब यहाँ चाहिँ माथि उल्लेखित भएका सबै विवरणहरू सही हुन्, यदि त्यो गलत भएमा है कानुनी रूपबाट जे जे सजाय भोग्नुपर्छ त्यो चाहिँ म भोग्छु भनेर यहाँ चाहिँ दायाँ बायाँ गर्ने र बिचमा चाहिँ सिग्नेचर गर्नु पर्यो र तल पनि सिग्नेचर दिएकै छ, त्यहाँ बिचमा सिग्नेचर नगरी नै हुन्छ। यहाँ तल सिग्नेचर गर्ने, यहाँ मिति लेख्ने है त। त्यसपछि तल चाहिँ यो चाहिँ कसले हो, वित्तीय संस्थाले भरेर तपाईँलाई दिने गर्छन्। यहाँ चाहिँ देख्न सक्नुहुन्छ दर्ता नम्बर है, त्यो चाहिँ बुझ्नेको दस्तखत, दर्ता मिति, प्रवेशपत्र नम्बर है, कोड नम्बर भनेर तपाईँले यसरी हालेर दिन्छन्। र यो चाहिँ फेरि तपाईँले चाहिँ प्रवेशपत्र पाउनुहुन्छ। यो प्रवेशपत्र हो, प्रवेशपत्रमा फेरि फोटो लगाउने, यो कुराहरू चाहिँ दुईटा फोटो अझ यहाँ लाग्छ। अनि यहाँ प्रशिक्षार्थीले पालना गर्नुपर्ने नियमहरू के के हुन्छन् भनेर पनि रहेको छ, जसरी कलेजहरूमा रहन्छ त्यो कुरा है। घन्टीद्वारा सूचना गरिनेछ, परीक्षा हलमा प्रवेश दिइने छैन, घन्टी लागिसकेपछि परीक्षा हलभित्र प्रवेश गराइने छैन, परीक्षा सुरु भएको 15 मिनट पछि आउनेलाई चाहिँ परीक्षामा राख्न सकिने छैन भनेको छ। परीक्षा सुरु भएको 1 घन्टा व्यतीत नभई परीक्षा हलबाट बाहिर जान मिल्ने छैन भनेको छ। परीक्षा सुरु भएपछि प्रशिक्षार्थीले आफ्नो साथमा कपी कलम यस्ता चिटहरू ल्याउन पाइने छैन, सेलफोन है, स्मार्ट वाचहरू आदि कुराहरू ल्याउन पाइने छैन, आपसमा कुराकानी गर्न पाइने छैन, यो कुराहरू त हुने नै गर्छ। परीक्षा हलमा उम्मेदवारले परीक्षाको मर्यादा विपरीत काम गरेमा केन्द्र अध्यक्षले परीक्षाबाट निष्कासन गरी तुरुन्त कानुनी कारबाही समेत गराइनेछ भनेको छ। 5मा प्रत्येक विषयको परीक्षामा प्रशिक्षार्थीले उपस्थिति जनाउनु पर्नेछ। 6मा परीक्षार्थीले उत्तर पुस्तिका नबुझ्याई गएमा संस्था जवाबदेही हुने छैन भनेको छ। त्यही कुरालाई चाहिँ फेरि यहाँ कन्टिन्यू गरिएको छ। यसरी चाहिँ यो डिटेल्सहरू हामीले भर्ने, पैसा पनि बुझाउने, ब्याङ्कमा बुझाउने, अनि बल्ल लिएर जाने, संस्थामा बुझाएर त्यसलाई चाहिँ दर्ता गरेर हामीले त्यो दर्ताको चाहिँ नम्बरिङ कोड उहाँहरूले जे जे दिनुहुन्छ त्यो लिएर आउने र आगामी प्रोसेसको लागि चाहिँ तयारी गर्ने है त साथीहरू। अहिले हामीले चाहिँ अनलाइन क्लासहरू सुरु गरिरहेका छौँ, गरिसकेका छौँ। त्यो भावनाले त्यसको लागि चाहिँ कन्ट्याक्ट गर्न वाट्सएप नम्बर मैले छोडिदिएको छु, त्यसमा चाहिँ तपाईँले सम्पर्क गर्नुहोला। वाट्सएप नम्बर हेर्नलाई चाहिँ डिस्क्रिप्सन लिङ्कमा जानुहोला या पुरानो भिडियोजहरूमा मैले स्क्रिनमै राखिदिएको छु, त्यहाँबाट पनि लिन सक्नुहुन्छ। ओके, ल फेरि पनि हामी तपाईँहरूलाई यस्तै भिडियोजहरू लिएर आउने नै छौँ है। यसको इक्जाम क्वेसन मोडलहरू क्वेसनहरू पनि ल्याउने नै छौँ, त्यतिन्जेल चाहिँ हेर्दै गर्नुहोला। ओके,